यही हो है गाइस, हेर्नु हाम्रो कान्छी देउरानीको घर। अब हामी दुलाई नानी लिएर जाँदैछौँ है गाइजहरू।
इसे डुमा क्या काइ के हिरा थाहा माना के अरू कुरा।
सगुन दिनुभएको
यस्तो जाडो छ, खुसी पनि छ।
है हो र।
जाडो भयो क्या खुसी। यस्तै छ है हाम्रो गाउँघरमा चाहिँ। हाम्रो मगर कल्चर अनुसार चाहिँ यसरी नै भगाउने चलन।
हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते झोरले। हेर्नु, अनि आज चाहिँ मैले राति राति भिडियो बनाएको छु है साथीहरू। कुरो के हो भने एकदम खुसीको खबर छ हजुरहरूलाई। अब यता तल बाटो पनि हेर्नु परेछ है। अहिले चाहिँ 8 बजिसक्यो क्या रातिको। सो हामी चाहिँ उता अलिअलि बत्ती बलेको नि हेर्नु त हो, त्यो गाउँमा सठीकोट भन्ने गाउँमा गएर अनि कान्छी देउरानी लिन जान लागेको। यता हाम्रो फुपू हुनुहुन्छ, फुपू हेलो। उता छोरी हुनुहुन्छ पछाडि। के हो हेर्नु नि, लजाएको हेर्नु, तरुणीहरू लजाएर हेर्नु छ। अनि पछाडि चाहिँ कान्छा देवर चाहिँ आज भिडियोमा म बोल्दिनँ है भाउजू भन्नुभएको पहिल्यै, अब देखाउनुपर्छ। आज चाहिँ एकदम खुसी छौँ हामी चाहिँ। हेर्नु हामी सबैजना गरङ्जा फ्यामिलीमा कान्छी देउरानी आउने भयो नि त। अनि त्यही हो साथीहरू, अब सबैजना हामी गरङ्जाहरू भोलि गरङ्जा फ्यामिलीहरू सबैजना एकै ठाउँमा हुन्छौँ। अनि सबै भिडियोमा राख्ने छ, त्यसको लागि हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेर्नुपर्ने छ है त साथीहरू। अब आँखा पनि हेर्नु पऱ्यो है। हेर्नुहोस् त रातिमा सुनसान छ हेर्ने, 8 बजे यस्तो राति, त्यही पनि आज पूर्णिमा भएको भएर दिन पनि राम्रो पऱ्यो सायद। अगाडि चाहिँ युवराज सर हिँड्नुभएको छ। हेलो युवराज सर, यता हेर्नुहोस् न, कता हिँड्नु भएको हजुर?
हेलो नमस्ते, हामी बुहारी लिन हिँडेको।
है पहिलो अनुभव होइन यस्तो राति राति
हजुर, हाम्रो गाउँघरमा चाहिँ पहिलो अनुभव हो। हजुर,
यसरी हो र। आयो यता फुपू
म दुलही लिन हिँडेको हो, दुलही लिन,
दुलाई नानी लिन जान लागेको होइन।
दुलही लिन
अब फर्स्ट टाइम हो फेरि, अब अहिले नै अनुभव गरेर राख्यो भने भोलि पर्सि हाम्रो छोराको पालामा नै सजिलो हुन्छ भनेर होइन होइन पिपी?
हो।
अनि हेर्नु राति राति हेर्नु, फेरि त्यहाँबाट 1-1.5 घन्टा लाग्छ होला साथीहरू त्यहाँ पुग्नको लागि।
हाम्रो मगरहरूको चाहिँ माघी विवाह होइन, के भन्छ लभ म्यारेज हुन्छ कि।
हाम्रो कान्छा र कान्छी देउरानी चाहिँ लभ भनौँ, लभ म्यारिज भनौँ, अब लभ परेको भन्नाले फेरि घरमा आउनै पर्छ भन्नुभयो अरे के। अनि अङ्कल आन्टीले,
1 घन्टा लाग्छ, अब हामी हिँडेर जान 1 घन्टा लाग्छ।
अनि त्यही भएर 1 घन्टा हिँडेर 1-1.5 घन्टै लाग्छ होला सायद मलाई चाहिँ है। मैले गर्दाखेरि ढिलो हुन्छ। अब के गर्ने साथीहरू, जानै पर्यो है। अब चाहिँ अब यस्तो राति राति हेर्नु केही ठाउँहरू देखेको छैन। अब हाम्रो भिडियो सँगै रहेर अन्तिमसम्म हेर्नु होला। अनि अब त्यहाँ एकैचोटि त्यहाँ गाउँमा पुग्ने बेला मात्रै भिडियो राख्ने छ। त्यसको लागि चाहिँ हाम्रो आज के के गर्ने सबै भिडियोमा राख्ने छ। त्यसको लागि हाम्रो भिडियो सँगै रहेर हेर्नु होला है त।
दुली लिनलाई आउँदैछ यसरी पुरै।
उकालोमा यति स्याहाँ स्याहाँ भएको छ हेर्नु गाई, हिँड्न कति गाह्रो हुने रहेछ हेर्नु। बल्ल गाउँतिर आइपुगेको छ। कुकुर पनि भुकिरह हेर्नु राति रातिमा। यहाँमा ब्याकग्राउन्ड आवाज सुन्नुभयो कुकुर भुकेको। हिँड्न नसकेको बेलामा ए बल्ल एउटा घर आइपुगेको छ। अलि तलतिर नि गाउँ त गाउँै रहेछ, तर पनि घरहरू चाहिँ देखेन। यता चाहिँ हेर्नु कता, यता हेर्नु दुला राजा हेर्नु। हेलो,
हजुर हजुर
यता लोकन्दीहरू के हो लजाएर हेर पुसाइ। यता हाम्रो जय हुनुहुन्छ
हजुर,
हेर्ने।
8जना आछौँ है हामी चाहिँ। साथीहरू म मर्न लाग्छु। आयो आयो, मेरो माया लागेन हजुरहरूलाई गाइजहरू। हेर्नु त सबैजना सुतिरहेको छ। ओएमजी रमाइलो रहेछ नि यता पनि, घरै घर रहेछ। हेर्नु यस्तो बाटो हिँड्नु परेछ। मैले हेर्नु यति ठुलो लट्ठी टेकेर मुटु नै ढुक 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 भइसकेको छ। नसकेर यहाँ बाख्राको खोर रहेछ। फाइनली आइसक्यो, घर आइपुग्यो है गाइजहरू। यही हो, हेर्नु त कुन चाहिँ नानी हो रहेछ, दुलाई नानीको घर यही हो है गाइज। हेर्नु हाम्रो कान्छी देउरानीको घर, दुलाईको मम्मी रे। यही रहेछ घर। हेर्नु रमाइलो रहेछ नि यता पनि है। के हो नयाँ दुलाई जस्तो लुकेर बानी हो। यता हेर्नु, हेलो गाइजहरू के भयो हेर्नु लजाउनु भयो। आइपुग्यो है हामी। थकै लाग्यो सरलाई
एकदम थकै लाग्यो, यस्तो जाडो भने यस्तो पुरै
है। यस्तो जाडोमा पनि स्यान्डो लगाएर बस्नु भएको यतै।
बा
आज हाम्रो कान्छा देवर बोल्नै सक्नु भएको छैन अरे। हेर्नु गाइजहरू हेरेर पनि भन्नु होला। दुईजना है कान्छा कान्छा हो यता चाहिँ दुईजना देवरहरू। अनि
एउटा बाँकी छ, एउटा चाहिँ बिहे गर्ने भन्नु। हामी चाहिँ बुहारी नानीको घरमा आइपुग्यो कि।
अब एकजना छ, को हो नि सिङ्गल हो?
दुईजना हो। म हजुर सिङ्गल प्रो म्याक्स हो क्या।
हो
एउटा
सबै सिङ्गलै सिङ्गल हो।
मकैको सुली, मकैको सुली हेर्नु न त्यहाँ।
के यहाँ मकै मजाले यसो मकै पुरै यसो सुली बनाएर यहाँ राख्नु भएको छैन। हामी चाहिँ सुली भन्छ है यसलाई, हजुरहरूले के भन्छ मकैको सुली? यही हो गाइजहरू। हेर्नु साथीहरू, हामी यति टाढा आएका छौँ कि यो ठुलो चाहिँ बत्ती बलेको नि हो, त्यो चाहिँ हाम्रो घर है। ट्याक्कै त्यो ठुलो बत्ती बलेको चाहिँ हाम्रो घर हो, हाम्रो गाउँ हो। यति टाढा छ हेर्नु। आइया बाबा, युवराज सर राति राति हिँड्नु भएको है
हिँड्नु पर्ने भएपछि हिँड्नु पर्ने।
के? किनभने साथीहरू यस्तो बजारमा बसेको बानी भएर होला है, अलिकति उकालो हिँडेपछि त म त सक्दै सक्दैन कि, स्या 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 हुन्छ। अब के गर्ने गाइजहरू, अब उता बस्ने ब्रोइलर कुखुरा जस्तो मोटाउने खाने बस्ने गरेपछि त ज्यान त ब्रोइलर कुखुराको जस्तै मोटा लोधरे त्यही हो। पेट पनि दुख्यो आउने बित्तिकै बेसी पानी खाएको। यहाँ पनि धारा रहेछ, पानी चाहिँ नआउने रहेछ कि आउँछ नआउने रहेछ, पानी नआउने रहेछ कि धारा त रहेछ, पानी चाहिँ नआउने रहेछ। त्यही भएर यति ठुल्ठुलो ड्रममा भएर राख्ने रहेछ हेर्नु। अनि दुला राजालाई जिस्काउनु भएको है हेर्नु, यता मामाले भान्जालाई जिस्काउनु भएको।
जाडो बिनाउला तिलिकिन फनमन के सन्धि सन्धि देउने कि पालो पालो फना आज स्याउला ला सन्धि ना को दिले होला। म मिजना क्या
त्यही लामाले उसको
दुलैको बाबा चाहिँ उहाँ हुनुहुन्छ, रातो ज्याकेट लाउने, उता पछाडि चाहिँ मम्मी हुनुहुन्छ है।
ठुम्सला
के भयो, फकाउँदै हुनुहुन्छ है उता हेर्नु।
पिन माल पुर्ने जान
पूर्णे पिन दिन्छु, पिन अलि अलिकति सेतो
पिन हाले कि 18 गते पिन
दिन सफा पिनले, तर चतुर्दशी त कि पिन फेरि 12 बजी आँटा खाइमा सम्बन्धी दिन बाँकी फेरि
एउटा पिन चतुर्दशी पूर्णे बिन
पिन चतुर्दशी पिन पूर्णे ज्या डिम बाजी ngay त लाइट आउने बाजी थाहा माने पुर्ने सेजो ढिन्डिम मात्रै सिन्नुहोस् अनि बाजे फेरि माले 12 बजे 8 खाँदा छ नि 12 बजे
माले हिजो का भनाइमा टाउला ला स्या खास पिन छिनी अलि चतुर्दशी छिनी अलिक काम गर्नु
पिन त झन् पिन त कुनै जना लगन ले पिन छ
छिनी लेके चतुर्दशी काम गरेर पात्र गोस्नाले
पिन त पूर्णे पर्ने के कुनै जना लगनले
लगन वाच्याले नि त इज का दाचियाले जसा का दाचियाले जसा बनायाले माले पिन त सेज आचिले पूर्णिमा
बाजी बाजी बुढा बाजी त होइन टिकेर मानिकेर पर्छ बुढा बाजी
माले जोके चाले
माले इथा बाह्र जस्तो टाइममा त राम्रो कुरा।
ए भित्र जान लाउनु भएको थियो कि ठोके जस्तो छ हेर्नु त। दुला राजा ढोग्नुपर्छ भनेर हो क्या, ढोगेर जानुपर्ने होइन।
अनि खै कुलामा
दुईचोटि पनि ठोकिसक्यो क्या यहाँ हेर्नु न, छानोमा के टिनको छानोमा बिचरा पुरै यहीँ बसिराख्नु भएको हेर्नु त उनीहरू। खै त नि हाम्रो यहाँ त सबैजना ठोकिने रहेछ क्या है। यता छ
यता
कुन चाहिँ हो र?
यता भन्छ कि मैले पनि चिनेको छैन।
हसाम चिन्ने राजु नि बाबु नि रान्ना इला बैरी जम्मु केना
रानी त नानीको
आके सल्लाह हुँदैछ अब दुलै लानु नि गाह्रै छ नि त।
बाबु कुरा मेनो बुढी बुढा लिएर लट बा हाम्रो राले बाबु कुरा वाटनाले नानी कुरा चिरचिर ग्याज मिजा कि दाखमा दुध गारे म मिजा ग्यारे।
जबरजस्ती कि जाति ल ल अनि त्यसपछि छैन ठ्याक्कै
मखा जिठो माइनस दाइफिला जर्जा मुहता नक सुवाल छना
मैले जिठो मान्ने औरी कहाँ छ माले।
हेलो गाइस,
अब हामी फर्किन लाग्यो, टाटा।
खुसी भएको छ है?
एकदम ह्याप्पी छौँ हामी त, होइन छोरी? खुसी छौँ।
हामी चाहिँ फाइनल्ली हामी चाहिँ यहाँ बुहारी नानीको घरमा छौँ। सबै सल्लाह हुँदैछ हाम्रो गाउँघरमा चाहिँ यस्तै छन् कि अहिलेसम्म हाम्रो मगर कल्चर अनुसार यसरी नै छलफल गरेर यसरी माग्ने चलन छन् हाम्रो अहिलेसम्म। अब बजार
छलफल गर्दै हुनुहुन्छ पछि लगेपछि छोरीलाई ढोका दिने हो कि
सबैजना कान्छा भाइ दानी डोमा के काइ के हिरा थाहा माना के अरू कुरा
माले होस् राम्सी
आचार चाहिँ जाने के दानी बुढो न बुढो कान
त्यसरी उफ्रिन पाइँदैन छोरी, खुट्टा भाँच्यो भने।
इमर्जेन्सी खोइ त्यो
कसलाई?
खोल्नै आएन
एम्बुलेन्स।
नानी बारी
ल ल जाम।
जोला बुनानी
के हाम्रो परम्परा अब
मानके नानीको मानके ला नानीको
हस् हिँड्दै गर्नु ल, हिँड्नु न कान्छा किन बस्नु भएको?
ल मामा न दियो छ अब।
ल मेरो मामा ल नबोकेर बजाइन होला।
बुझे।
छैन कि लेख बाले बाले जम्मा।
ममा न नाले, ममा न नाले क्या नि बाबु?
हजुर नि ल मामा न बजाइन
अनि ल
निमाले मुन्टा निच गएको
मामा के अब त फिर्ता गऱ्यो होइन?
माले छैन चाहिँ लेख्दा ठिकै छ।
मामा र मामै बिच बाजी दियो होला।
नको मन गेले सालीको बाले कि बाले
सालीको नाउला क्या?
बाजी खाले
अब हामी दुलाई नानी लिएर जाँदैछौँ है गाइजहरू।
मम्मी आउनै।
ओके
तपाईँहरू जानु।
ल है गाइजहरू, हामी चाहिँ घरतिर लाग्दैछौँ, जाँदैछौँ। आयो बाबा, बाटो फेरि यस्तो छ है, के गर्ने, जाडोले काम्नु भएको नि त।
यस्तो जाडो छ, खुसी पनि छ।
आमामा है, हो र
आत्तिएर जाडो भयो क्या हो,
खुसीले जाडो हो के
खुसीले आत्तिएर
है।
हो के यार
अहिले त लास्टै जाडो भयो कि साथीहरू, हेर्नु कति बज्यो हेर्नु त, रातको OMG 10 बज्न लागिसक्यो।
लट्ठी दियो नि न।
एउटा सुन्दर टिपेर
ल ल ल ल साँच्चै टिपिहाल्नु त, अलि बिस्तारो टिप्नु न। ल
त चोर्ने होइन बुढी के अरे छोरी
मेरो है सुन्तला, मेरो है त्यो।
त्यस्तो भएन नि है, त्यस्तो भन्ने अनि आफू चोर्ने।
ओहो त्यो सुन्तला टिप्न लगाएको, मलाई पनि दिनु न एउटा।
यो खानुहुन्छ
हुन्छ जुन भए पनि खान्छु,
पहेँलो भएको
मान्छे मात्र होइन कि सुन्तला पनि चोर्नुपर्छ यसरी है बाबु।
अनि
ल thank you. ल है गाइस, हामी चाहिँ घरतिर जाँदैछौँ, कति बजी पुग्ने हो थाहा छैन। जाडो भएको छ कि, थुर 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 कामेछ। बाटो हेर्नु कस्तो छ। हजुर सुन्तला खाँदै हिँड्नु भएको, चिसो लागेको छ हजुरलाई झन्?
सुन्तला खाने हो।
मेरो छ नि यहाँ।
फाइनल्ली हामी चाहिँ बुहारी नानीलाई लिएर आयो है, हामी घरबाट निस्क्यौँ। फोन त यहाँ
अब हाम्रो पालो हो के।
I'm so happy
म अगाडि हिँड्नु पऱ्यो क्या, टाढो आउँछ नि।
हो। आइया बाबा, त्यही भएर हेर्नु लट्ठी लिएर हिँड्नेछौँ है यहाँ।
के हो लट्ठी टेकेर त्यो मवालीहरू जस्तो
के अब के गर्ने हेर्नु, म बारे होइन क्या, म बुढी मान्छे हो, हिँड्नै जानिनँ नि त ओह्रालोमा, लट्ठीको सहारा लिएर हिँड्नु परेको छ।
यस्तै छ है हाम्रो गाउँघरमा चाहिँ। हाम्रो मगर कल्चर अनुसार चाहिँ यसरी नै भगाउने चलन छ। अब भगाउने भन्नाले अब हामीले चाहिँ राम्रैसँग सल्लाह गरेर लिएर आएको। अब त्यस्तो भगाउने भन्नाले नि अब यस्तै हाम्रो चलन चाहिँ यस्तै छ।
झ्याइ झ्याइ चाहिँ बाजाको तालमा भएन
अब झ्याझ्याइ बाजा चाहिँ हाम्रो चाहिँ पछि हुन्छ कि, हाम्रो चाहिँ त्यो सुरुमै हाम्रो झ्याझ्याइ बजाएर चाहिँ ल्याउने चलन छैन हाम्रो मगर कल्चरमा, हाम्रो गाउँघरतिर होइन।
पछि।
मगर कल्चर भन्नाले सबै मगरहरूको त होइन, यस्तो होइन कि
ठाउँ अनुसार फरक फरक हुन्छ होइन आफ्नो परम्परा।
फरक छ। ल ल ल समात म हिँड्छ
गाइजहरू म हेर्नु अब युवराज सर अगाडि हिँड्नु पर्यो, कान्छा हिँड्नु भएको छ अगाडि।
10 बजिसकेको छ नि।
के
छिटो हिँडौँ है।
मम्मीले त मलाई झन् अघि नै
हामी चाहिँ घर नजिकै डाँडामा आइपुगेका छौँ। दुला दुलै उता पछाडिबाट आउँदैछ हेर्नु, बत्ती बालेर हो। हामी चाहिँ अलि अगाडि आएको है साथीहरू, किनभने हिँड्न सकिन्न। अब उकालो आउनु लाग्यो नि त घर पुग्ने बेलामा, अलि उकालो बाटो छ। अहिले 11 बज्न लागेको छ रातिको। यसरी को हिँड्छ, हामी हिँड्छौँ बजाएर पुरै। हेलो, के भयो बाबु, थकाइ लाग्यो?
हजुर थाक्यो। हजुर
हेलो मिस, के भयो हजुरलाई?
मलाई त एकदम
निन्द्रा लाग्यो र?
छैन नि।
छैन। युवराज सरलाई फेरि खालि जाडो के गर्मी हुने है,
फेरि थाकै लाग्यो, फेरि एकखेर गरिब भयो, ज्याकेट निकालेर टाइप
मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो?
के हो त?
मान्छे राम्रो
खोइ उता फर्क त बाबु हो।
जहिले झन् लट्ठी टेक्नु भएको अनि यता पुसाइँले टेक्नु भयो। मैले पनि सारा
ए म त कहाँ गएर आएको रे?
42 वर्षको बुढो भयो एकदम।
कहाँ गएर आएको कान्छी भन।
साठी मुरी साठी गोठ भन्छ कि साठी मुरी भन्छ।
बेहुली लिएर आएको भन न, आन्टीको बेहुली।
हामी चाहिँ घरमा आइपुगिसकेँ साथीहरू।
मैले लट्ठी त लिएछ, बिचरा हाम्रो फुपूलाई ड्याम काढेँ भनेछु मैले, पछाडि देखेँ पो आफ्नै सुरुमा हिँडेछु म। फाइनली घरमा आइपुग्यौँ हामी। ए हेलो, हामी आइपुग्यो है। आयो बाबा,
झरेकोमा
झोरले झोरले चाहिँ यता बन्दुक पड्काउने भनेर यहाँ पुरै रेडी अवस्थामा राख्नु भएको पुसाइँले। ए भेना रहेछ, केही हुन्न। हेलो
मम्मी ऊ
छोरा, सुतेनौ?
नसुत्ने
ए पुसाइँ हामी आइपुग्यो है। हेर्नु ढोकामा चाहिँ कुटुम्बहरूले यसरी लिप्नुपर्छ है।
छेउ
यो चाहिँ चलन हामी।
छोरो खडा
छोरो
ल कलामा ख्योले बिजलीको चाहिँ
होला होला वीर खोसेको लागेर खोरपरा
ले अर्को ले।
के बनाएको?